Hi guys, welcome to my YouTube channel Shaily's World. आजको भिडियोमा चाहिँ मैले एकदमै मिठो चटपटा आलुको रेसिपी सेयर गर्न गइरहेको छु। रेसिपी एकदमै सिम्पल छ, भिडियो एन्डसम्म हेरिदिनु होला। Now without further ado, let's get into the video. चटपटा आलुसँग खानको लागि मैले यहाँ अचार पनि बनाउन गइरहेको छु। त्यसको लागि मैले यहाँ लिएको छु रातो सुके खुर्सानी। अब त्यसमा तातो पानी हालिदिने अनि त्यसलाई 10 मिनट जति छोपेर छोडिदिने। 10 मिनट जति पछि चाहिँ खुर्सानी मजाले सफ्ट भइसक्यो। अब त्यसलाई एउटा मिक्सिङ जारमा ट्रान्सफर गरिदिने। अनि अब चाहिँ त्यसमा 3-4 वटा लसुन पनि हालिदिने अनि त्यसमा 1 चम्चा भिनेगर हाल्ने, स्वादअनुसार नुन पनि हालिदिने अनि अघि हामीले खुर्सानी भिजाएको 2 चम्चा पानी हालिदिने अनि यसलाई ब्लेन्ड गर्ने। एकदमै मिठो अनि बनाउन एकदमै सजिलो अचार रेडी भयो। यो रेसिपीको लागि चाहिँ हामीलाई चाहिन्छ यस्तो गोलो गरी काटेको आलु, यतिको बाक्लो हुनुपर्छ। अब चाहिँ आलुलाई बोइल गर्ने, त्यसको लागि मैले यहाँ पानीमा हालेँ थोरै नुन। अब त्यसमा आलु हालिदिने। मैले यहाँ 3टा ठुलो आलु लिएको। अब यसलाई बिर्को लगाइदिएर मिडियम फ्लेममा 5 मिनट जति बोइल गरिदिने। 5 मिनटपछि आलु यस्तो भयो। अब यसलाई निकालिदिने। बोइल गरेको आलुलाई अब एकैछिन सेलाउन छोडिदिने अनि एउटा कराईमा तेल तताउने। अनि तेल मजाले तातिसकेपछि चाहिँ आलुलाई यसमा फ्राई गरिदिने। ग्यासको फ्लेम चाहिँ हजुरहरूले मिडियम राख्नुहोला। आलुको कलर यतिको गोल्डन भइसकेपछि चाहिँ अब आलुलाई निकालिदिने। त्यसै गरी सबै आलुहरूलाई राम्रोसँग तेलमा फ्राई गरिदिने। मैले चाहिँ यहाँ सबै आलुहरूलाई फ्राई गरेर पनि निकालिसकेँ। अब एउटा भाँडा लिने अनि त्यसमा 1 चम्चा बेसन हाल्ने, 1 चम्चा मैदा अनि 1 चम्चा चामलको पिठो पनि हालिदिने अनि थोरै स्वादअनुसार नुन हाल्ने, खुर्सानीको धुलो पनि हालिदिने अनि यसलाई मजाले थोरै थोरै गर्दै पानी हाल्ने अनि यसको ठिक्कको ब्याटर बनाउने। ब्याटर चाहिँ धेरै पातलो पनि हुन भएन, धेरै बाक्लो पनि हुन भएन। यत्तिको भइसकेपछि चाहिँ ब्याटर रेडी भयो। अब चाहिँ आलुलाई फेरि फ्राई गर्नलाई मैले यहाँ तेल तताइसकेँ। भर्खरै हामीले बनाएको ब्याटरमा अब आलु हालिदिने अनि त्यसलाई तेलमा मजाले फ्राई गर्ने। यो बेला चाहिँ ग्यासको फ्लेम मिडियम राख्नुहोला। यसरी दुईपल्ट आलुलाई फ्राई गर्दाखेरि चाहिँ आलु एकदमै क्रिस्पी अनि एकदमै मिठो बन्छ। हामीले आलुलाई अघि पनि फ्राई गरिसकेको भएर यसलाई पाक्न धेरै टाइम लाग्दैन, एकैछिनमा भइहाल्छ। आलुको कलर यतिको गोल्डन भइसकेपछि चाहिँ आलु रेडी भइसक्यो। अब यसलाई निकालेर पेपर टावलमा राखिदिने। त्यसै गरी अरू आलुहरूलाई पनि मिडियम फ्लेममा त्यसै गरी फ्राई गरिदिने। मैले चाहिँ यहाँ सबै आलुहरूलाई फ्राई गरेर निकालिसकेँ। अब चाहिँ एउटा मिक्सिङ बाउलमा 1 चम्चा टिमुरको धुलो हाल्ने अनि त्यसमा हाल्ने चाट मसला अनि कालो नुन पनि हालिदिने। अब त्यसमा थोरै नुन पनि हाल्ने अनि त्यसमा 1 चम्चा जति रातो धुलो खुर्सानी हालेर मजाले मोल्ने।
अब चाहिँ लास्टमा त्यसमा 2 चम्चा जति तातो तोरीको तेल हाल्ने अनि यसलाई मजाले मिक्स गरिदिने। यत्तिको मिक्स भइसकेपछि चाहिँ अब यसमा अघि हामीले फ्राई गरेको आलुलाई हाल्ने अनि सबैतिर आलु वरिपरि मजाले लाग्ने गरी यो मिक्सर लगाउनुपर्छ। आलुमा सबै आलुलाई त्यसै गरी हाल्ने, मसला मजाले लाग्नुपर्छ। मैले चाहिँ यहाँ सबै आलुमा मसला हालेर रेडी गरिसकेँ। अब चाहिँ हाम्रो यो चटपटा आलु तयार भइसक्यो। यसलाई चाहिँ मैले अघि बनाएको पिरो अचारसँग सर्भ गर्दैछु। यो अचारसँग यो आलु एकदमै मिठो हुन्छ। मेरो भिडियो एन्डसम्म हेरिदिनु भएकोमा thank you so much. हजुर पनि यो रेसिपी ट्राई गर्नुहोला अनि यो रेसिपी मन पर्यो भने मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिन नबिर्सिनुहोला। अर्को इजी रेसिपीको भिडियो लिएर म चाँडै आउनेछु। Till then stay blessed and take care.